जति सजिलो प्रश्न सोध्न छ त्यति सजिलो जवाफ दिन छैन। अझै राजनीति गर्नेहरूका लागि त प्रतिपक्ष सडक वा पार्टीभित्र नेतृत्वभन्दा कम हुँदा प्रश्न उठाउन सजिलो छ, त्यति नेतृत्वमा पुगेपछि जवाफ दिन उत्ति कठिन छ। यस्तै राजनीतिको भुमरीमा नेपाली कांग्रेसका सभापति गगन कुमार थापा फसेका छन्। विद्यार्थी राजनीतिबाट उदाएका गगनको जवाफदेहिता बनाउने प्रयत्न जति दमदार छ त्यति क्षमता उनको समाधान गर्नेमा छैन कि भन्ने प्रश्न उठ्न थालेको छ। पार्टीको महामन्त्री हुँदै शेरबहादुर देउवालाई विशेष महाधिवेशनबाट विस्थापित गरेर नेतृत्वमा पुगेका गगन पछिल्लो समय भने आफै अलमलमा परेका छन्। पार्टीभित्रको आन्तरिक किचलो मिलाउन सकस एकातिर छ भने फागुन 21मा सम्पन्न निर्वाचनले दिएको कमजोर जनादेशलाई भए पनि जोगाएर व्यवस्था गर्नु अर्को चुनौती। चुनाव समीक्षाका कार्यक्रम बाहेक खासै सार्वजनिक मञ्चदेखि सामाजिक सञ्जालमा पनि भेटिन छाडेका गगनलाई पार्टी संसदीय दलको नेता चयनले पनि उत्तिकै अप्ठ्यारोमा पारेको छ। प्रतिनिधि सभा निर्वाचनको परिणाम राष्ट्रपति समक्ष बुझाइएको 36 दिन बितिसक्दा पनि दलको नेता चयन गर्न असमर्थ हुनुले पार्टी अझै आन्तरिक किचलोमै अल्मलिएको छ भन्ने प्रश्न हुन्छ। अर्कोतिर गगनले आफ्नो भूमिका सन्तुलित गर्न खोज्दा उनीमाथि नेतृत्व क्षमतामाथि पनि प्रश्न उठ्न थालेका छन्। चुनाव अघि आश्वासनको वर्षा गरेका सभापति थापा अहिले आफ्नै 38 सांसदबाट संसदीय दलको नेता चयन गर्न नसक्ने अवस्थामा पुग्दा पार्टी भित्रैबाट मात्रै होइन अन्य दल र नागरिकले पनि उनलाई गिज्याउन थालेका छन्। सभापति थापामाथि कांग्रेसलाई लयमा ल्याउन अनेक जिम्मेवारी रहे पनि उनी संसदीय दलको नेता चयनमै अल्मलिएको कांग्रेसका नेताहरू बताउँछन्। उनीहरूका अनुसार पार्टी सङ्गठनलाई 15औं महाधिवेशनमा केन्द्रित गर्नुपर्ने, भातृ सङ्गठनलाई गतिशील बनाउनुपर्ने, संसदमा जिम्मेवार प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने, विशेष महाधिवेशनका कारण बिच्किन लागेका नेताहरूलाई सङ्गठनमा भित्राएर चलायमान बनाउनु पर्ने जस्ता जिम्मेवारी सभापति थापाको काँधमा भएका कारण पनि बाहिर यस्तो देखिएको उनीहरूको तर्क छ। महामन्त्री प्रदीप पौडेलले त कांग्रेस कमजोर होइन बलियो बनाउनका लागि जरा अभियान नै थालेको दावी गर्छन्।
निर्वाचनमा हामी पराजय भयौँ, त्यो सत्य कुरा हो। काठमाडौँ जस्ता सहरी क्षेत्रमा ठुलो अन्तरले पराजित भयौँ, त्यो पनि सत्य कुरा हो। तर निर्वाचनमा पराजित हुँदैमा पार्टी सकिँदैन। पार्टी केही कमजोर भयो होला, तर पार्टीलाई फेरि कसरी उठाउने भन्ने बारेमा हामीले नै त्यसअनुसारको रणनीति बनाउन जरुरी हुन्छ। त्यो रणनीति अन्तर्गत हामीले यो जरा अभियान सुरु गरेर नेपाली कङ्ग्रेस पार्टीभित्र एक खालको चलायमान स्थिति बनाउन खोजिरहेका छौँ।
यति मात्रै होइन, कांग्रेसले संसदीय दलको नेता चयन गर्ने प्रक्रिया नै स्थगित गर्यो। निर्वाचन समितिले दलको नेता चयनका लागि प्रक्रिया सुरु गरेको केही बेरपछि स्थगन गरेर सहमति जुटाउने नाममा उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा कार्यदल समेत गठन भयो। कार्यदलले दलका नेताका लागि आकांक्षी सबैजनालाई सँगै राखेर छलफल गरी सहमतिको प्रयास गर्ने बताइए पनि सभापति थापाले हस्तक्षेप गरेर निर्वाचन प्रक्रिया स्थगन गर्न लगाएको आरोप लागेको छ। तर यो कुरा स्वीकार गर्न तयार देखिएका छैनन् निर्वाचन समितिका सदस्य प्रकाश रसाइली स्नेही।
सकेसम्म सर्वसम्मत रूपमा दलको नेता चयन गर्नका निम्ति पहल गर्नेछ। यदि पहल गर्न सकिएन भने निर्वाचन प्रक्रियाद्वारा टुङ्ग्याउनेछ भनेर लेखिएको छ। अर्को कुरा, हामीले संसदमा सांसदहरूको विधानको, संसद दलको विधानको धारा 21मा संसद समन्वय बोर्ड गठन गर्ने, त्यसमा पार्टीका पनि महत्त्वपूर्ण र विज्ञहरू समेत राखेर संसदको भूमिकालाई प्रभावकारी बनाउनका निम्ति धारा 21मा व्यवस्था गरिएको छ। सर्वसम्मत भएन भने आफ्नो कार्यतालिका ल्याएर निर्वाचनद्वारा नेपाली कङ्ग्रेस पार्टीको संसदको नेताको चयन गर्छ। धन्यवाद।
यसरी प्रतिनिधि सभामा 18 जना प्रत्यक्ष र समानुपातिक 20 गरी 38 सांसदलाई मिलाएर दलको नेता चयन गर्न नसक्ने सभापति थापाले पूर्णबहादुर खड्कादेखि शेखर कोइराला समूहलाई पार्टीभित्र कसरी मिलाएर लैजालान् भन्ने अर्को तर्क गर्न थालिएको छ। अर्कोतर्फ सुधारिएको कांग्रेस, रूपान्तरणको नारा भजाएर अगाडि बढेको पार्टी र त्यसको नेतृत्व, भातृ सङ्गठन, चर्को मूल्यवृद्धि र जनताका मुद्दालाई नै चटक्कै बिर्सिँदा पार्टी नेतृत्वमा रहेका गगनलाई गरिएको आश र परिवर्तित कांग्रेसलाई जनताले हेर्ने नजर अब कस्तो हुने त्यो भने भविष्यले देखाउला। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।